प्रफिट लस सबै आफूले बियर गर्ने हो, प्लस एडिसनल टेन्सन हो भन्छु नि। साथीभाइहरूसँग मिलेर काम गरिन्छ। अनि जब त्यो पैसाको मामलाहरू सुरु हुन्छ, you break your friendship. ताइवानको वेस्ट र हामीहरूको वेस्टमा there is huge difference. म त्यहाँ धेरै बस्न पनि सकिनँ, तर विदिन अ मन्थ दुईवटा प्रमोसन भयो मेरो। We were ahead of time के त्यो व्यापारको लागि। I know यहाँ बिलियनियर्सहरू है, who has a very miserable life. Entrepreneurship भने it's not only about what to do होइन कि what not to do पनि हुन आउँछ कि मेरो लागि। अब जब म मेरो क्षेत्रमा छिरेँ नि अहिलेको उसमा, I don't find Harvard any fascinating. Education system is directly linked to economy. Man पावरको प्लेसमेन्ट मार्केटमा भएन भने एजुकेटेड भएको काम लाएर लाएन नि त। अहिले कस्तो भयो भने हामीहरूको अब यो जस्तै इकोनोमी भन्ने फेलियर हुँदै गएको छ कि हामीहरूको यो लिमिटेड इकोनोमीहरू छ होइन, अनि अपर्च्युनिटिज पनि लिमिटेड हुन आयो। क्यापिटलिस्ट सिस्टमबाट चलेर हामी सोसियलिजमको समाजवाद उन्मुख देश बन्न सक्छौँ कि सक्दैनौँ है, it's a debatable. त्यसको जुरिस्डिक्सन एक्सटेन्ड हुँदै गयो अरे, उसको बाउन्ड्री एक्सटेन्ड हुँदै गयो भने हामीहरूको सप्लाई चेन डिस्ट्रप्सन आउँछ क्या। उनीहरूको करेन्सी स्ट्रङ हुँदै गएको छ, किनभने त्यो जुन चाहिँ एप्याकको रिजन छ, उनीहरूले यो डलरलाई डिस्प्लेस गरिसक्यो कि।
TV Sunday, the power of truth.
नमस्ते। टिभी सन्डे हेर्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका दर्शकहरू, टिभी सन्डेमा साप्ताहिक रूपमा प्रसारण हुने कार्यक्रम अन्टरप्रेनरसिप टक विथ वैदिक टीमा यहाँलाई आजको यस सोमा म स्वागत गर्न चाहन्छु। म होस्ट अमृत विष्ट। र आज हाम्रो यस कार्यक्रममा यस्तो व्यक्तित्व आउनुभएको छ, जसले चाहिँ उद्यमशीलता सेक्टरमा, सामाजिक, राजनीतिक र भू राजनीतिक सेक्टरमा पनि एउटा आफ्नो चाहिँ अध्ययन लगायत आफ्नो सुझाव र विभिन्न तरिकाले चाहिँ उहाँले काम गर्दै आउनुभएको छ। उहाँलाई हामी स्वागत गर्दछौँ। आजको हाम्रो गेस्ट हुनुहुन्छ जेसन देव वैद्य। नमस्कार।
नमस्ते भाइ।
कस्तो हुनुहुन्छ?
ठिकै छु।
सर्वप्रथम त टिभी सन्डेको अन्टरप्रेनरसिप टक विथ वैदिक टीमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you for the opportunity.
So हामी चाहिँ विशेष गरी आज अन्टरप्रेनरसिपको बारेमा चाहिँ चर्चाहरू गर्दैछौँ, होइन? हजुरको चाहिँ अन्टरप्रेनरसिप जर्नी कसरी सुरु भयो त?
कोही कोही मान्छे हुने रहेछ कि यो जागिर खान नसक्ने, होइन? त्यो जागिर खान नसक्ने मान्छेमा परेँ।
हजुर।
अनि त्यसको अल्टरनेटिभ भने you do your own work.
Right.
होइन?
You are your own boss.
Own बस नभनौँ, होइन, बस भन्ने चिज हुँदैन कि त्यसमा। You're on your own, your own struggle हो क्या त्यो। त्यसलाई चाहिँ बस भन्दाखेरि चाहिँ अलिक ग्लोरिफाई गरेको जस्तो हुन्छ, होइन? तर you bear all your problems, profit loss सबै आफूले बियर गर्ने हो, प्लस एडिसनल टेन्सन हो भन्छु नि। एकदम यो एन्टरप्रिनरसिपमा भने यात्रा एकदम अप्स एन्ड डाउन हुन्छ, अब स्ट्रगलहरू धेरै हुन्छ, स्पेसली यो क्षेत्रमा। It's not all that butterflies भन्ने हुन्छ नि, काम सुरु गरे भइहाल्छ नि भन्ने जस्तो हुन्छ नि। It's not all that. अब त्यही क्रममा अब अप्स एन्ड डाउनमा धेरै चिज हुन्छ, जसले गर्दा आफ्नो रिलेसनहरू हुन्छ नि। अब नमिठो सुन्ला, तर साथीभाइहरूसँग मिलेर काम गरिन्छ। अनि जब त्यो पैसाको मामलाहरू सुरु हुन्छ, you break your friendship, होइन? त्यो एउटा छुट्टै छ। त्यसपछि सुरुमा हेर्दा काम गर्ला जस्तो हुन्छ, तर पछि काम गर्दैन, आफूले सोचेको जस्तो हुँदैन। तर 25 वर्ष भयो काम गरेँ, होइन? 25 वर्षको उसमा lesson learned with a big price.
Okay. So हजुरले सुरुवाती चाहिँ केबाट सुरु गर्नुभयो, लाइक यो 25 वर्षको दौरानमा, होइन? सो केबाट सुरु गर्नुभयो र त्यसपछिको क्रममा के के गर्दै आजको दिनमा केसम्म आइपुग्नु भयो त?
सुरु चाहिँ कस्तो भने, I had no choice, होइन, भन्नाले नो चोइस नभनौँ, not the right word. बुवाले 1992, 93तिर, 94तिर यो प्लास्टिक रिसाइक्लिङ बिजनेस सुरु गर्नुभएको थियो त्यति बेला।
हजुर।
It was the first plastic recycling plant in South Asia. इन्डियाबाट मान्छे हेर्न आउँथ्यो यता।
साउथ एसियामै पहिलो।
साउथ एसियामा पहिलो हो त्यो। ताइवानबाट मसिनरी लिएर आएर सुरु गरेँ, which was a mistake. किनभने त्यहाँ कस्तो हुने रहेछ भने ताइवानको प्लास्टिक रिसाइक्लिङ भनेपछि कस्तो भने you're dealing with waste, होइन? अब त्यो वेस्टमा डिल गर्दाखेरि ताइवानको वेस्ट र हामीहरूको वेस्टमा there is huge difference. उताको वेस्टै सफा हुन्छ कि प्लास्टिकको कन्टेन्टमा आउँदा, होइन? अब त्यसलाई प्रोसेस गर्न बनाएको मसिनरीले हामीहरूको यो जुन यो धुलो माटो बढी भएको हुन्छ नि, त्यो वेस्टलाई त्यो मसिनरी कम्प्याटेबल हुन गइहाल्यो कि। अनि त्यसपछि मोडिफिकेसन गर्दै गयो। त्यसपछि अब चलाउँदै ल्याउनु भयो। अनि त्यसपछि म 2000मा फर्केँ नेपाल फिलिपिन्सबाट। अनि त्यसपछि best thing to do was बुवालाई हेल्प गर्ने हो। अनि त्यति बेला नै हामी यो थाई पेट्रोकेमिकलको एजेन्ट पनि थियौँ यहाँ। अनि क्वालिटी मिनरल्स भन्ने थियो। इट्स कसरी त्यो प्लास्टिकको लाइनमा थियो, किनभने बुवा पहिलादेखि यो त हेक्समा हुनुहुन्थ्यो। अनि उहाँको प्लास्टिक लाइन भएकोले उहाँले चाहिँ के भन्नु भने मैले प्लास्टिक ल्याएर ठुलो क्राइम गरेछु, अब it's time to clean up भनेर उहाँको त्यो भिजनमा प्लास्टिक फ्याक्ट्री खोलिएको थियो। है। अनि त्यो जोइन गरेँ। अब यो थाई पेट्रोकेमिकल पनि काम हुन्थ्यो, अनि यता प्लास्टिकहरू पनि हुन्थ्यो। लगभग जर्नी त्यहीँबाट सुरु भयो मेरो। अनि त्यति बेला अलिक क्राइसिस थियो। अनि म जागिर खान गएँ।
ओके।
याकिनेटीमा असिस्टेन्ट म्यानेजरको पोस्ट खाली रहेछ। पोस्ट खाली थिएन, हुन लागेको रहेछ। ज्याक लगाएर भनेको ठ्याक्क पऱ्यो भनौँ न, होइन? तर सरप्राइजिङली म त्यहाँ धेरै बस्न पनि सकिनँ, तर विदिन अ मन्थ दुईवटा प्रमोसन भयो मेरो, होइन? त्यसपछि सोझै यता Associate Director of Convenience and Sales भन्नेमा पुगेँ।
हजुर।
अनि म चाहिँ यो दिल्ली, मुम्बईको मार्केट हेर्ने, यो कर्पोरेटहरूको प्याकेजहरू हेर्थेँ। अनि त्यसपछि त्यही हो, अब म्यानेजर जिएम चेन्ज भयो, ठ्याक नमिल्ने, ए, यस्तो भएन। त्यसपछि अनि आफै सुरु गर्न थालेँ अरू कामहरू। अब लगभग त्यो बेला भनौँ न, that was कहिले 2003-4तिर हामीले एउटा karmandu.com भन्ने सुरु गरेँ कि। त्यति बेला युट्युब सिट्युबको के जमानै थिएन नि त, एउटा वेबसाइट बनाएर we were ahead of time के त्यो व्यापारको लागि, होइन? आफूलाई गाडीमा इन्ट्रेस्ट भएको हुनाले त्यहाँबाट सुरु गर्दै गयो।
हजुर।
त्यसपछि ट्रेडहरू हुँदै गयो। त्यसपछि यो माओवादी इन्सर्जेन्सी बढ्दै गयो। अनि अब चितवन अब it was hub, होइन? कहिले ल्याएछ 18 बोरा सकेट बम ल्याएर राख्दै एकचोटि है। अब के गर्ने अब, राखौँ नहुने, नराखौँ नहुने।
हजुर।
राख्यो भने उताले ठोक्छ, राखेन भने अर्कोले ठोक्छ, होइन? अनि त्यो स्ट्रगलबाट हुँदै गयो। अनि त्यसपछि त्यो टाइमले नै मान्छेहरू चिनाए। त्यो मान्छेहरू चिनाउँदाखेरि it was better to leave the business. त्यसपछि गएपछि फेरि आफ्नै यो टाइमले चेन्ज गरायो भनौँ न, यो कुनै एउटा उमेर हुने रहेछ, बेसरी काम गरेँ, यो पनि गरेँ, त्यो पनि गरेँ, होइन? तर you started to slow down, होइन? यो अलिकति पैसाको लिमिट कति हो त, पैसा कमाउने लिमिट, होइन? लिमिट पनि थाहा हुनु पऱ्यो। If you don't define that limit हुन्छ नि, you become sad. I know यहाँ बिलियनियर्सहरू है, who has a very miserable life. त्यो चिजहरूले चाहिँ अनि माइन्डसेट चेन्ज गर्यो भनौँ न। You went through ups and downs, होइन? अब फ्याक्ट्री बन्द गर्दा ठुलो लस भएको छ कि हाम्रो, होइन? अनि then त्यसले चाहिँ के सिकायो भने त्यसपछि what not to do in business भन्ने सिकायो कि। Paid heavy price, होइन? तर what not to do. Entrepreneurship भने it's not only about what to do होइन कि what not to do पनि हुन आउँछ कि मेरो लागि।
त्यसरी चेन्ज गर्दै गयो। यो it's a journey भनौँ न। अनि अहिले जस्तै सेमी रिटायरमेन्ट हो। होइन? अब त्यो सेमी रिटायरमेन्टमा भाइ पनि भेट भयो, होइन, हाम्रो भेट भयो। अनि त्यसपछि भाइले पहिलादेखि भन्थेँ नि मैले, इन्टरनेसनली मेरो पहिलादेखि उतै इन्ट्रेस्ट थियो। अब अहिले चाहिँ त्यही हो, I spend my time lecturing about geopolitics भनौँ न।
ओके, अहिले चाहिँ मोस्टली चाहिँ जियो पोलिटिक्सको बारेमै रिसर्च गर्ने, त्यसकै बारेमा एडभोकेट गर्ने या त्यसकै बारेमा चाहिँ भन्ने भन्ने खालको या भनौँ त्यो कुराहरूलाई अवेर गर्ने मानिसहरूलाई हुन्छ नि, त्यसको बारेमा भन्नेमा धेरै धेरै चाहिँ हजुरको समय व्यतीत भइरहेछ, होइन? सो अब जुन हजुरले हुन्छ नि, हामीले पनि सङ्गत गऱ्यौँ होइन, विभिन्न सोसियल एक्टिभिटिजहरू पनि सँगै गऱ्यौँ होइन, पोलिटिकल एक्टिभिटिजहरू पनि गऱ्यौँ होइन, र अब सोसियो इकोनोमिक एक्टिभिटीमा चाहिँ एज अ एडभाइजर चाहिँ हजुरले मलाई गाइड गर्नु भएको छ, लगायत अरू पनि साथीहरू भाइ बहिनीहरूलाई।
इन्ट्रेस्टिङ, अझै तपाईँले त्यो प्रश्नको खोजी लगाइराख्नु भएको छ।
यो त त्योभन्दा अगाडिदेखि नै लाउँथेँ।
लाउने हो, तर अझै छ।
अझै पनि छ होइन, यो त अभियसली हुन्छ नै होइन। सो एक्ज्याक्टली, सो अब अन्टरप्रेनरसिपमा अघि हजुरले पनि भन्नुभयो होइन, so what not to do भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट एउटा कुरा त्यो थियो, र अर्को कुरा चाहिँ अब त्यो कुरा चाहिँ त्यो एउटा जुन लस छ त्यसले सिकायो भनेपछि अभियसली त्यहाँ लसले केही कुरा त सिकायो भने गेन त भएको छ त्यहाँनिर होइन, as a knowledge, as a experience होइन।
At what price?
त्यो प्राइस, थोरै पैसामा चाहिँ होइन, जुन कुरा चाहिँ भनौँ न, यो हार्वर्डमै गएर पढ्यो भने सिकिँदैन थियो होला, त्यहाँ सिक्यो होला नि त होइन।
बट हार्वर्ड भने it's not त्यो एपिटोम होइन कि, हामी ग्लोरिफाई those institutions होइन। अब जब म मेरो क्षेत्रमा छिरेँ नि अहिलेको उसमा, I don't find Harvard any fascinating.
Right. So हजुरलाई हार्वर्डै त्यो लेभलको फेसिनेटिङ लागिरहेको छैन भने, so considering the colleges and universities in Nepal, so are they providing the, like, हुन्छ नि, real human power or real skill human force for the country or for the, हुन्छ नि, ग्लोबल मार्केट? के लाग्छ त अब त्यसमा? किनकि हजुरको त एक्सपिरियन्स फिलिपिन्स हुँदै, रसिया हुँदै होइन, त्यो लेभलको पनि छ। अहिले हामी त्यसमा पनि अलिकति जोड्ने प्रयास गरौँ होइन। सो के छ त अब यहाँको युनिभर्सिटीहरूले के त्यो दिइरहेछ त म्यान पावर? या के कमी छ त? या के
यसरी भन्छु म, के कमी छ होइन, केले गर्दा कमी थियो, कसरी हुनुपर्छ भन्नेसम्म एकचोटि जाऊँ न होइन।
Sure.
यो म I don't like to यो प्रब्लम देखाएँ, सल्युसन पनि
Right, right, definitely.
अब त्यसमा हेर्दा कस्तो हो भने, what I C is, अलिकति अप्ठ्यारो सुनिएला होइन, यो एजुकेसन सिस्टम भनेको के हो? What is education system होइन? त्यहाँदेखि हेरौँ न होइन।
सो हजुरको लागि चाहिँ के हो त त्यो डिफाइन गर्दाखेरि, how you define?
Problem what we are having right now, अहिलेको उसमा के छ भने अनइम्प्लोइमेन्ट भयो अरे होइन। एउटा कस्तो चाहिँ हामीहरूको टाइममा पनि एउटा यो हरेक नेपालको एउटा टाइममा एउटा सब्जेक्ट पढ्ने एउटा हुइम आउँछ क्या, सबैजना घुटुटुटु गरेर त्यही पढिरहेको हुन्छ नि। अब actually education system is directly linked to economy हाम्रो होइन। त्यो कसरी हुन्छ भने एजुकेसन सिस्टमबाट जुन चाहिँ म्यान पावर प्रड्युस हुन्छ नि होइन, त्यो म्यान पावरको प्लेसमेन्ट मार्केटमा भएन भने एजुकेटेड भएको काम लाएर लाएन नि त, if there is no opportunity होइन। त्यो सिक्वेन्स त मिल्नु पऱ्यो नि। यताबाट हामीहरूको एजुकेसन सिस्टमबाट जब मान्छे निस्किन्छ, मान्छे निस्किसकेपछि उसले रोजगारी पाएन भने के हुन्छ भने उसले नपढेको, पढेको त काम लागेन लागेन, तर उसले इकोनोमीमा कन्ट्रिब्युट गरेन कि होइन। अब त्यो हुनेसाथ कस्तो हुन आउँछ भने एजुकेसन सिस्टमबाट निस्केको मान्छेले इकोनोमीमा डिभिडेन्ड दिन्छ कि दिँदैन भन्ने कुरा आउँछ भने चाहिँ इकोनोमी त्यहाँ गएर त्यो लेभलमा गएर फ्लर हुन्छ होइन। अब यसलाई सुधार त गर्नु पर्यो भनेपछि इकोनोमीमा कन्ट्रिब्युट गरिरहेको छैन भनेपछि अपर्च्युनिटिज केमा छ त होइन? त्यो अपर्च्युनिटिज भने कहिलेकाहीँ क्रिएट गर्नुपर्ने हुन्छ बुझेर।
राइट।
You create opportunity. Leadership भने यो मल्टिपल डोमेनमा हुन्छ, होइन? एउटा यसो गर्ने भन्दैमा हुँदैन। होइन? अब त्यो अपर्च्युनिटी क्रिएट गर्ने कसरी त भनेपछि हामीहरूको नेसनल इन्ट्रेस्टहरूको कुरा आउँछ क्या त्यसमा, होइन? हाम्रो नेसनल इन्ट्रेस्टको कुरा कसरी आउँछ भने नेसनल सेक्युरिटीको कुरा गरौँ न, इन बिगर कन्टेक्स्ट यहीँको उसमा, होइन? नेसनल सेक्युरिटीमा एउटा के पर्न आउँछ भने फुड सेक्युरिटी पनि पर्छ नि त, होइन? भनेपछि हामीहरूको नेसनल सेक्युरिटी अनुसार फुड सेक्युरिटी पर्छ भने चाहिँ हामीहरूको यो पपुलेसनलाई सस्टेन गर्न, होइन, के के कति कति रिक्वायरमेन्ट छ त खाद्यान्नको भने त्यो त मार्केट हो नि त, होइन? त्यो मार्केटमा फुलफिल गर्नलाई जस्तै अब हामीहरूलाई सागसब्जी यति चाहिन्छ, ग्रिन्सहरू यति चाहिन्छ भनेपछि then you start to produce के भनेपछि त्यो मार्केटलाई हेरेर हामीले एग्रिकल्चर इन्जिनियर, जेटी, होइन, जस्तै भेटनरीमा भने भेटनरी डक्टर, यिनीहरू यो सबै हुन्छ नि, you have to start creating it. अहिले कस्तो भयो भने हामीहरूको अब यो जस्तै इकोनोमी भन्ने फेलियर हुँदै गएको छ कि, होइन? त्यो किन भइरहेछ भने हामीहरूको यो जति पनि नेसनल फुड सेक्युरिटीको रिक्वायरमेन्ट छ, हामी इम्पोर्ट गरिरहेको छौँ म्याक्सिमम्, होइन? अब के हुन्छ भने आजको जेनेरेसनले एग्रिकल्चर इन्जिनियरिङ, होइन, अब यो उनीहरूले किन त्यो पर्याप्त रूपमा पढिरहेको छैन? किनभने त्यहाँ मार्केट त छ एक्जिस्टिङ। भनेपछि कहाँसम्म आउँछ भने हाम्रो एग्रिकल्चरल प्रोडक्ट बाहिरबाट आउने भन्दा महँगो हुन्छ। त्यो हुनेसाथ हामीहरूको यता फार्मर्सलाई हुन्छ भने यो पोलिसी लेभलदेखि नै यो धेरै चिज एउटा कस्तो हुन्छ भने एउटा इकोसिस्टम हुन्छ कि त्यो इकोसिस्टमलाई अन्डरस्ट्यान्ड गरेर पोलिसी लेभलमा त्यो खालको एक्जिक्युट गर्ने लिडरसिपै छैन नेपालमा। अनि त्यो भइसकेपछि एजुकेसन सिस्टमले कसरी कन्ट्रिब्युट गर्छ त हाम्रो? जस्तै भनौँ अब म्यानेजमेन्ट पढ्यो, होइन, बिजनेसेसहरू त्यो अनुसार हुनु पऱ्यो नि त। त्यो बिजनेसले पनि कस्तो हुनु पऱ्यो भने उसको इकोनोमिक कन्डिसन अनुसार त्यो क्वालिफाइड मान्छेलाई उसले रोजगारी दिन सक्नु पऱ्यो, दिन सक्दैन।
बिजनेसको कुरा मात्रै नहोला यहाँ, जस्तै अब अन्य अर्गनाइजेसन्स भनौँ, जस्तै हस्पिटल्स होला, होइन, कलेज स्कुल्स होला, त्यसको पनि एउटा त लिमिटेसन या रिक्वायरमेन्ट होला नि त, यति डक्टर चाहिन्छ, यति नर्स चाहिन्छ, यति चाहिँ हामीले टिचर्स चाहिन्छ भन्ने कुरा। त्यो मेबी I think त्यो फेरि अगेन the policy makers, होइन, will design the everything and they make this quota system, होइन। सो अघि हजुर भने जस्तै एउटा हुइम आएपछि सबैजना त्यतातिर लाग्ने मात्रै भयो कि there is no one to like हुन्छ नि कन्ट्रोल those हुन्छ नि लाइक त्यो थिङ, होइन, जसले गर्दाखेरि चाहिँ अब निडभन्दा धेरै निस्क्यो, होइन, अब एउटा टाइममा नर्स मात्रै निस्क्यो, सो हामीले उनीहरूलाई क्याटर गर्न सकेन and then they go out, होइन, एउटा त्यो होला।
होइन, नेपालको मेरो एक्सपिरियन्समा है, यो नेपाली सोसाइटीको टेन्डेन्सी के छ भने यो एजुकेसन सेक्टरमा मात्रै होइन, यो अरू चिजमा पनि लाग्छ कि लागु हुन आउँछ यही प्रिन्सिपल। एकचोटि अब एन्टरप्रिनरसिपकै कुरा गर्दाखेरि एकचोटि हाम्रो carpet industry, it was booming. यति मान्छेले कार्पेट इन्डस्ट्री खोले कि त्यो क्वालिटी कम्प्रोमाइज गर्न थाले। पस्मिना पनि त्यही भयो, होइन, गार्मेन्ट इन्डस्ट्री पनि त्यसरी कोल्याप्स भयो।
सो एउटा पोलिसी मेकरले पनि त्यो लेभलको पोलिसी डिजाइन गर्न सकेन, ग्राउन्डमा पनि मान्छेहरूले अब हुन्छ नि आफू खुसी गर्न थाले भनौँ न, मतलब
त्यो भन्नु पनि कसरी मिल्दैन भने मेरो विचारमा है, इकोनोमीलाई एकचोटि अन्डरस्ट्यान्ड गरौँ, होइन। इकोनोमी भने कसरी हेर्नु भने कहिलेकाहीँ हामीले के मिस्टेक गर्छौँ भने इकोनोमी र फाइनेन्सिङ the economy भन्ने छुट्टै चिज है। यो बजारमा भएको पैसालाई इकोनोमी ठान्नु हुँदैन, होइन। इकोनोमी भने के भने जस्तै garment industry was economy, carpet industry was economy, होइन। अहिले अब जस्तै agriculture is an economy, tourism is an economy, होइन, IT is an economy. अनि त्यो सेक्टरलाई चाहिँ हामीले यहाँ ब्याङ्कमा भएको पैसाले त्यसलाई फाइनेन्स गर्ने हो कि। अब यहाँ के भयो भने हामीहरूको यो लिमिटेड इकोनोमीहरू छ, होइन, अनि अपर्च्युनिटिज पनि लिमिटेड हुन आयो है। अब त्यो लिमिट हुने साथ कस्तो हुन आउँछ भने जहाँ अपर्च्युनिटी छ, मान्छे त्यता दौडिन्छ, होइन? त्यहाँ अपर्च्युनिटी छ भने अब यताको काम छोडेर भए पनि लाइन चेन्ज गरेर उता गइदिन्छ है। अब यसमा अर्को हामीहरूको सिस्टमबाट ड्रब्याक चाहिँ के आउन सक्छ जस्तो लाग्छ भने मलाई, we are in a capitalist system, होइन? यो त हाम्रो त प्योर क्रोनिक क्यापिटलिजम हो नि त अहिले भइरहेको, होइन? त्यो क्यापिटलिस्ट सिस्टमबाट हामी एउटा सोसियलिस्ट देश बन्न खोजिरहेको छौँ भने अप्ठ्यारो कुरा छ कि। क्यापिटलिस्ट सिस्टमबाट चलेर हामी सोसियलिजमको समाजवाद उन्मुख देश बन्न सक्छौँ कि सक्दैनौँ है, it's a debatable प्रश्न पनि हो जस्तो लाग्दैन कि मलाई, होइन? अब त्यो क्यापिटलिस्ट सिस्टममा चाहिँ कस्तो हुन्छ भने पैसा रिभल्भ हुन्छ नि त, होइन? मार्केट भयो, क्यापिटलिस्ट मार्केट भनेपछि पैसा रिभल्भ हुन थाल्छ, रिभल्भ भयो, रिभल्भ भयो है। अब जस्तै त्यो पैसा रिभल्भ हुँदै गइसकेपछि सपोज के हुन्छ भने यो जस्तै तपाईँले पानीमा हुन्छ नि, एउटा लट्ठी लिएर सुइँ रिभल्भ गर्नु थाल्ने एउटा सेन्ट्रिफ्युज हुन्छ, होइन? त्यो सेन्ट्रिफ्युज हुँदै गइसकेपछि के हुन्छ, त्यो एक ठाउँमा ड्र हुन्छ नि त। अब अहिले के भइरहेछ भने भनौँ न, अस्ति एउटा आएको थियो नि, 100 करोडभन्दा माथि लोन लिएको जम्मा 388 उसको मात्रै छ भने त्यो फिगर्सहरू त्यहाँ देखिरहेछ कि त्यो सेन्ट्रलाइज भएर गइरहेछ, होइन? र त्यो सेन्ट्रलाइज हुँदै गएपछि के हुन्छ भने मनी अट्र्याक्ट्स मनी भन्ने फेरि अर्को एउटा प्रिन्सिपल हुन्छ यो पैसाको कुरामा आउँदा। किनभने यो क्यापिटलिस्ट सिस्टम भने अर्कै भयो, त्यसपछि मनीको पनि त आफ्नो प्रिन्सिपल हुन्छ नि, मनी ट्रान्ज्याक्सन चाहिँ मनी अट्र्याक्ट्स मनी भनेपछि त्यो झन् सेन्ट्रलाइज हुँदै गयो, होइन? अब त्यो सेन्ट्रलाइज हुँदै गएपछि के देखिन्छ भने अपर्च्युनिटीहरू, तपाईँले एउटा सानो अपर्च्युनिटी देख्नुहुन्छ त्यसमा, होइन? त्यसको सक्सेस रेट राम्रो हुन थाल्यो भने त्यो ठुलो प्लेयर आएर त्यसलाई सिधाइदिइहाल्छ कि, होइन? त्यो ठुलो प्लेयर आउँछ आउँछ त्यो। जस्तै अहिले यहाँ यो अब it's a debatable, कतिजनाको लागि डिबेटेबल हो यो मारिजुआना फार्मिङको, होइन, लिगलाइजिङ भन्ने, होइन? जसरी अहिले एल्कोहल इन्डस्ट्रीहरू एउटा उसमा आएर बसेको छ नि, सेन्ट्रलाइज ठाउँमा आएर बसेको छ नि, बियर मार्केट एउटा ठुलो कर्पोरेटले अक्युपाई गराएको छ, एल्कोहलको अर्को हुन्छ, होइन? त्यो सानोहरू त्यसरी सस्टेन गर्नु नसके जस्तै गरेर यता खोल्ने छ, त्यो फार्मर्समा भन्दाखेरि पनि त्यो हामीहरूको सिन्डिकेट सिस्टमभित्र गइदिन्छ कि। के अरे क्यापिटलिजम भएको हुन्छ नि, त्यो डिसएडभान्टेजेसहरू पनि हुन्छ। त्यो कम्प्लेक्सिटीलाई हेर्दा मलाई चाहिँ के लाग्छ भने इन्टरप्रिनरसिप कसरी बुझ्ने त? What is entrepreneurship?
दाइलाई के लाग्छ? How you define the entrepreneurship? के हो त यो खासमा?
इन्टरप्रिनरसिप भनेर मलाई चाहिँ कस्तो भने यो त्यसको तिनवटा कम्पोनेन्टहरू छ कि। एन्टरप्रिनर एज अ पर्सन भयो, अमृत दाइ एन्टरप्रिनर भयो, होइन? अनि what you do is run an enterprise भनेपछि यो अर्गनाइजेसनमा आयो, यो रन गर्ने छुट्टै कम्पोजिसन भयो, होइन? अब यो एन्टरप्रिनरले एन्टरप्राइजलाई के गर्छ? रन गर्नु पर्यो। रन गर्ने भनेको के हो त भनेपछि एउटा त डेली सञ्चालनमा लिएर आउने भयो, अर्को त in a long run you have to sustain that, होइन? अब एन्टरप्रिनरले केसम्म गर्नुपर्ने भयो भने फाइनेन्सको व्यवस्थादेखि लिएर अफिस रन गर्नुपर्नेदेखि लिएर त्यसपछि यो सस्टेन गरेर लिएर जानुपर्ने भयो। अब मेन कम्प्लेक्स कहाँबाट आउँछ भने अब हामीहरूको हार्डसिप त होला, अब जस्तै अहिले नेपालको ल अनुसार, होइन, एउटा इम्पोर्टको कम्पनी सुरु गऱ्यौँ नि, तर फेरि मैले यो एक्सपिरियन्सले अर्को एउटा पनि के सेयर गर्नु मन लाग्यो भने when you start to lose friends, होइन, मैले लेटली आएर के विचार गर्न थालेँ भने, लेटली भने बिन सम टाइम, कोभिड पछि भनौँ न, जोसँग काम गर्छु त्योसँग ह्याङआउट गर्नु हुँदैन रहेछ, जोसँग ह्याङआउट गरिन्छ त्योसँग काम गर्नु नहुने रहेछ, साथीले साथीमै राख्ने रहेछ, साथीसँग काम नगर्ने, होइन, साथीहरू गुमाउने रहेछ त्यो चिजले। अब कम्पनी रन गऱ्यौँ, होइन, अब कस्तो भने त्यो सुरु गर्नलाई हुन्छ नि, दर्ताको एउटा टेन्सन छ है। ट्याकटुक ट्याकटुक लाएर त गरिदिन्छन्, तर त्यो दर्ताको प्रोसेस पछि के हुन्छ नि, जुन चाहिँ हामीहरूले यो मेन काम गर्नुपर्ने हुन्छ नि, त्यो इन्क्लुड नभए हुनसक्छ कि उसको त्यो प्रबन्ध पत्र नियमावलीमा फेरि। अब त्यो गर्नु पऱ्यो नि, त्यो भनौँ त्यो मिक्स ब्याग अफ यो सबै ह्यासलहरू हुन्छ नि, त्यसले गर्दा we get demoralize है। अब इम्पोर्ट गर्ने साथ फेरि एक्जिम कोड भन्थ्यो, अहिले फेरि खारिज गरेको छ, फेरि 3 लाख रुपियाँ त राख्नु त्यो भने 3 लाख रुपियाँ मैले मेरो क्यापिटल त्यहाँ मैले फ्रिज गरेर राखिरहेको छु, होइन। अब मलाई अहिले चाहिँ गभर्मेन्टले जुन रिलिज गरे नि यो तिन यो उसले त्यो ब्याङ्कमा भएको पैसा ठुलो चङ्क हुन्छ नि त, त्यो क्यापिटललाई फ्री गरेर मार्केटमा फ्लो गराउन खोजेको उसले यो मुभ, होइन, किनभने अहिले economy is not doing good है।
आज अलिकति हामी सम्भावनाको कुरा गरौँ, अलिकति अवसरको कुरा गरौँ। अब के छ त हजुरको एज अ इन्डिभिजुअल जुन एउटा एक्सपिरियन्स छ, त्यसको चाहिँ एउटा हुन्छ नि फाउन्डेसनमा टेकेर हजुरले केही प्लान गर्नु भएको छ? लाइक हुन्छ नि, म चाहिँ अब अन्टरप्रेनरसिप एउटा यो जुन इकोसिस्टम छ होइन, त्यसमा चाहिँ म यसरी काम गर्छु भन्ने एउटा कुनै भिजन चाहिँ बनाउनु भएको छ हजुर?
I think यो प्रश्न अलिकति रङ मान्छेले सोध्नुभयो जस्तो लाग्यो कि। हेर्नुहोस् है, यो अमृत भाइले भनेको यो चिजहरू हुन्छ नि, हुनुपर्ने त्यो हो होइन, प्लानहरू बनाउने हो। अब अहिले आएर म जुन तरिकाले इङ्गेज भइरहेको छु जियो पोलिटिक्समा होइन, त्यो सबैलाई हेर्दाखेरि चाहिँ अब अलिकति डिसहार्टनिङ हुनसक्छ तपाईँको सोको लागि होइन। तपाईँले प्रश्न कस्तो मान्छेले सोध्नु भने म सबै बिजनेस ऱ्यापअप गर्दैछु कि अहिले, किनभने ऱ्यापअप गर्ने कारण किनभने हामी साधारण अवस्थामा अहिले छैनौँ कि विश्व नै अहिले साधारण अवस्थामा छैन। We are in for a huge impact, specially हामीहरूको यो देशमा जहाँ यो अहिले यो सेक्युरिटीमा कुरा आउँछ नि, नेसनल सेक्युरिटीमा होइन, एउटा ह्युमन रिसोर्स पनि एउटा सेक्युरिटी हो कि हामीलाई त्यो चाहिन्छ होइन। त्यो हामीले एक्सपोर्ट गरेर यो देश धानिरहेको अवस्थामा चाहिँ यो एकदम ठुलो च्यालेन्जेसहरू आउनेवाला छ। त्यो परिस्थिति जुन मैले देखिरहेको छु, म चाहिँ कम्फर्टेबल छुइनँ नयाँ चिज गर्नलाई, अनेस्टली भन्नुपर्दा होइन। मैले आएर यसो गरौँ उसो गरौँ भनेर मैले हजुरलाई भन्ने भए अमृत भाइ बसेर एक घन्टा एकदम रमाइलो सपना देखाइदिन सक्छु त मजासँग होइन। तर त्यो क्राइसिसमा अब चाहिँ एन्टरप्रिन्यर्सहरू चाहिने अवस्था चाहिँ त्यहाँ अपर्च्युनिटी चाहिँ देख्छु हेर्नुहोस् है। त्यो अपर्च्युनिटी कसरी आउँछ भने यदिमा छु होइन, किनभने हामीहरूको यो अहिले विश्व एउटा जहिले पनि एउटा लिनियर मोसनमा जाँदैन, अप्स एन्ड डाउन गरेर गइरहेको हुन्छ होइन। जियो पोलिटिकल अहिले जुन ग्रेटर वार हुन सक्ने अवस्था झन् हिजोले झन् बढेको छ होइन। त्यसले गर्दा यो वार त्यसको जुरिस्डिक्सन एक्सटेन्ड हुँदै गयो अरे, उसको बाउन्ड्री एक्सटेन्ड हुँदै गयो भने हामीहरूको सप्लाई चेन डिस्ट्रप्सन आउँछ क्या। सप्लाई चेनमा हामीहरूको लगभग कति 90% हामीहरूको उसमा भनौँ न यो सपिङ मार्टहरूमा जाँदा हामीले जति प्रडक्ट देख्छौँ लगभग 90% त इम्पोर्टेडै होला नि। अब त्यो सप्लाई चेन डिस्ट्रप्सन हुँदाखेरि यहाँ डिमान्ड त छ नि त, तर त्यति बेलाको इन्टरप्रिनरसिपको अवस्था र इन्टरप्रिनर्सहरूको अवस्था र अहिलेको अवस्था फरक कसरी हुन्छ नि, त्यो त ग्लोबल क्राइसिसमा आएको बेलामा हुन्छ। ग्लोबल क्राइसिसमा आइराख्दाखेरि यतिको फ्लेक्सिबली हामीहरूले काम गर्दा त्यो धेरै रिसोर्सेसहरू स्केर्स हुन्छ नि त होइन। रिसोर्सेस इन सबैभन्दा ठुलो किन फाइनेन्सियल रिसोर्स जुन हुन्छ त्यो स्केर्स भएको बेलामा काम गर्नु र अहिलेको अवस्था जुन स्केर्स नभएको छ त्यो दुईवटा डिफ्रेन्ट जोनहरू हुन् कि होइन।
जस्तै वार नहोला भन्न सकिँदैन, किनभने हामीले टाइम एन्ड टाइम अगेन ठुलो वारहरू देखिसकेका छौँ। अब त्यति बेलाको ग्लोब कस्तो थियो हेर्नु है, मलाई लाग्छ यो कस्तो हो भने अहिलेको यो जुन चाहिँ परिस्थिति छ, इकोनोमिक नेटवर्क छ नि, सप्लाई चेनको नेटवर्क र इकोनोमिक ट्रान्ज्याक्सनको नेटवर्क जसरी सेन्ट्रलाइज छ, यो सेन्ट्रलाइज भएको त यो कहिले भने यो after Second World War Bretton Woods agreement गरिसकेपछि हामीहरूको यो वर्ल्डको इकोनोमी नै एउटा सेन्ट्रलाइज करेन्सीबाट चलिरहेछ नि त, होइन? US dollar is the dominating currency भएर आयो, होइन? अब अहिले त्यो करेन्सी विकन हुन थाल्यो भने डिडलराइजेसन, यो कस्तो त्यो ओभरनाइट हुने चिज होइन है। अब हामीहरूको मात्रै अहिले अलिकति यो डलरसँगको जुन चाहिँ सम्बन्ध छ, यतापट्टि डलर स्ट्रङ देखिए पनि हुन्छ नि, हाम्रो यो इन्डियाको कारणले गर्दा पनि यो अर्कै इम्प्याक्ट हुन्छ, होइन? तर अरू साउथ इस्ट एसियन कन्ट्रीहरू, पेसिफिक कन्ट्रिजहरू, थाइल्यान्डहरूदेखि लिएर अरू कन्ट्रिजहरू हेऱ्यो भने उनीहरूको करेन्सी स्ट्रङ हुँदै गएको छ, किनभने त्यो जुन चाहिँ एप्याकको रिजन छ, उनीहरूले यो डलरलाई डिस्प्लेस गरिसक्यो कि थाई भाट गएर उसले इन्डोनेसियामा चलाउनु पनि मिल्छ कि ट्रान्ज्याक्सन, होइन? त्यसरी डिस्प्लेस हुँदै गएपछि जुन चाहिँ त्यो डलर हुन्छ, त्यो डलरको डिभ्याल्यु हुने जुन चाहिँ ट्रेन्ड छ, त्यसले गर्दा हामीहरूलाई इफेक्ट पर्छ। विशेष गरी इन्टरप्रेन्योर्सहरूले भोलिको त्यो क्राइसिस आउँछ भनेर अलिकति प्रिपेयर पनि हुने हो कि है, किन अपर्च्युनिटी त आउँछ, तर अहिले के गर्नुपर्ने जस्तो देख्छु भने मैले त्यो क्राइसिस आयो भने अपर्च्युनिटी कहाँ हुन्छ, मैले चाहिँ त्यति बेला क्यास इन गर्नको लागि मैले फन्ड कसरी कुन अमाउन्टले जम्मा गरेर राख्नुपर्छ, किन यो नर्मल करेन्सी डिभ्याल्यु हुन्छ कि। जस्तै म रसिया गएँ होइन, अब त्यहाँ करेन्सी डिभ्याल्यु भएदेखि 1991मा रसियामा पुगेपछि कस्तो भयो भने बर्लिन वाल भर्खर ढलेको है, अब एक्सचेन्ज रेट 120को उसमा थियो, यता युक्रेनमा भनौँ न, युक्रेनमा 120 कुपन्स थियो होइन, पछि द्रेभनी भयो उनीहरूको। म त्यहाँबाट फर्किँदाखेरि 1 डलर 1,40,000 भयो क्या। तर त्यति बेला के भयो भने हामीहरूले त नेपालबाट डलर लिएर गएर डलरलाई कन्भर्ट गरेर गर्छौँ भनेपछि हामीले चाहिँ त्यो पैसाको फाइदा उठाउन पायौँ, तर त्यहाँको जुन चाहिँ लोकल मान्छेहरू छ नि उनीहरूको इन्कम त त्यो अनुसारले बढ्दैन नि इन्फ्लेसन। त्यस्तो त्यस्तो क्राइसिसहरू आउन सक्छ। त्यो भएकोले अब अहिले भएको फन्डलाई चाहिँ कसरी डाइभर्सिफाई गरेर राख्ने त अनि यो चिजहरू चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ कि त्यो आउने च्यालेन्जेस। तर अपर्च्युनिटी पहिला कति बेला नक गर्छ पनि थाहा हुनु पऱ्यो। अपर्च्युनिटीले नक गरेर आउँछ, त्यसपछि if you get it, get it, गएन भने गयो, त्यसपछि यो स्पेकुलेट गर्नुपर्छ जस्तो लाग्छ।
एकदम त्यो जुन हजुरले अहिले जुन लास्टमा कुरा थप्नुभयो र अघि जुन हजुरले एउटा कारमान्डो भनेर जुन सुरु गरेको कुरा गर्नुभयो होइन, जुन चाहिँ अहेड अफ टाइम भन्ने कुरा भयो। सो मलाई पनि के लाग्दछ भन्दाखेरि चाहिँ यो अन्टरप्रेनरसिप भनौँ या होइन, जुन कुरा हामी गर्दैछौँ, सो त्यसको लागि चाहिँ एउटा टाइम हुन्छ जस्तो लाग्छ। मार्केटमा हरेक कुराको लागि चाहिँ एउटा टाइम हुन्छ र त्यो इन्टर गर्ने र त्यो टाइममा इन्टर गऱ्यो भने they will succeed होइन, otherwise they will struggle or they will be out of market कि that product will not be like हुन्छ नि accepted in the market because someone has already created or penetrated the market already. So त्यसले गर्दाखेरि चाहिँ ऊ लेट कमर भयो भनेदेखि पनि उसलाई चाहिँ च्यालेन्जेसहरू छ। फर्स्ट कमर हुनेको पनि एडभान्टेज पनि त्यस्तै छ, तर डिसएडभान्टेज पनि छ, त्यो अहेड अफ टाइम पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि पनि त्यो च्यालेन्जेसहरू हुनसक्छ। अनि अर्को कुरा चाहिँ जुन क्राइसिसको कुरा छ नि, यसबारेमा चाहिँ अब मेरो मान्यता चाहिँ के छ भन्दाखेरि चाहिँ every crisis creates the leaders भन्ने जस्तो लाग्छ कि either that in the sense of social sector, political sector or business sector होइन। त्यो क्राइसिसमा नै चाहिँ नयाँ लिडर्सहरू, नयाँ स्टार्टअप्सहरू ग्रो हुने चान्सेस चाहिँ छ। When everyone is losing hope होइन, त्यहाँ अपर्च्युनिटी देखिरहेको छैन, someone will take the risk, risk is there and the रिस्कलाई बरु उसले कसरी म्यानेज गर्ने होइन। जुन अघि हजुरले भन्नुभयो economy is up and down, so I always like हुन्छ नि teach my students that the economy is like always up and down होइन। सो यो तल आउँदाखेरि माथि पनि कुनै दिन आउँछ भनेर सस्टेन भएर चाहिँ राख्न सक्नु पऱ्यो होइन। एन्ड then
यस्तो यस्तो होला मलाई चाहिँ कस्तो लाग्छ भने हामी चाहिँ कहिले पनि एन्ड रिजल्टलाई छ नि यति छिटो कन्क्लुजनमा ल्याउनु अलिक मिल्दैन कि। जस्तै भनौँ न, हो त्यो मार्केट माथि जान सक्छ, जस्तै भनौँ वर्ल्ड वारको, जस्तै भनौँ होइन, यो सेकेन्ड वर्ल्ड वारको बेलामा 40sतिर स्टार्ट भयो, 45मा सिद्धियो भनेपछि त्यो 5 वर्ष हुन्छ नि, त्यो जर्नी त हामीहरूले ट्राभल गर्नुपर्छ नि है। त्यसको एन्ड रिजल्ट चाहिँ होला होइन, तर
त्यो बिचको स्ट्रगल चाहिँ लामो हुन सक्छ
त्यो बिचको त्यो बिचको स्ट्रगल, त्यसको you never know.
त्यही त क्यालकुलेटेड रिस्क भन्छु म, त्यही भएर होइन। If you can take that calculated risk then wait, otherwise drop it or close it होइन। त्यो कुराहरू चाहिँ गर्न खोजेको मैले एउटा कुरा चाहिँ। अनि लास्टमा अर्को कुरा जोड्न खोजेको चाहिँ जुन अघि हजुरले भने जुन ग्लोबल क्राइसिसको, जुन ग्लोबल वारको अहिले सिचुएसन छ र हामी धेरै परनिर्भर छौँ होइन, धेरै कुराहरू हामी इम्पोर्ट गर्छौँ। Around 90% of the products are imported at the current situation होइन। सो तर हामीसँग फेरि प्रोडक्ट नभएको पनि होइन कि होइन, हामीसँग प्रोडक्ट छ, हामी फेरि प्रोडक्टलाई अझ त्यसले निड भयो भने बढाउन पनि सक्ने क्षमता पनि राख्छौँ कतिपय अवस्थामा होइन। सो यो पनि एउटा अपर्च्युनिटी हुन सक्दैन र होइन। अब भोलिको दिनमा फेरि ल भनौँ नेपालमा सामान आउन छाड्यो, नाकाबन्दी लाग्यो या वार भयो या कन्फ्लिक्ट भयो या कुनै पेन्डेमिक आयो जसले गर्दा चाहिँ नेपालमा प्रोडक्ट आउन छाड्यो भने हामीले यहाँकै र मेटेरियल्सहरू युज गरेर त्यसलाई युज गर्ने, त्यसबाट प्रोडक्ट बनाउने, त्यसलाई फेरि युज गर्ने होइन, अझ सकिन्छ बढी भयो भने त्यसलाई फेरि छिमेकको देशहरूमा निर्यात गर्ने, त्यो खालको अवसर पनि त छ नि यहाँनिर।
त्यो मैले टाइमलाइनको कुरा गर्छु नि, त्यो भयो कि अब अहिले कस्तो परिस्थिति आएको छ भने ग्लोबल कन्टेक्स्टमा कुरा गरौँ होइन, दुइटै रिलेट गर्नलाई रमाइलो हुन्छ जस्तो लाग्यो मलाई। केही समय अगाडि ट्रम्पले त्यो ट्यारिफ लगाउने कुराहरू गरे है, चाइनालाई ट्यारिफ लगाए होइन। अस्ति गएर ट्रम्प र सीको जसरी पनि कुरा हुनै पऱ्यो, कुरा गरे। लास्टमा के रहेछ भने र मटेरियल त छ, तर र मटेरियल भएर होइन, त्यो प्रोसेस गर्नु क्यापेसिटी हुन्छ नि चाइनासँग मात्रै छ कि उसलाई उसको रिक्वायरमेन्ट होइन। जस्तै हो हामीहरू कहाँ र मटेरियलहरू होला होइन, तर यो त्यो र मटेरियलहरू पनि त्यो प्रोसेसिङको लागि एउटा टाइम चाहिन्छ कि हामीहरूको यो क्राइसिसलाई ह्यान्डल गर्दा पनि त्यो टाइम लाइनमा हेर्नु पऱ्यो नि त। एक्ज्याक्टली त्यो हामीलाई प्रोसेस गर्न कति टाइम लाग्छ, त्यो उत्पादन गर्न कति टाइम लाग्छ, त्यो मार्केट त खोल्छ होइन, तर उत्पादन गर्न कति टाइम लाग्छ एउटा चिज भयो है। त्यसपछि के हुन्छ भने इन्डस्ट्रिजहरू त खोल्नु पऱ्यो नि त। जस्तै हामीहरूको भनौँ न जुट मिलको कुरा गरौँ, जुट छैन, जुट मिल त छैन नि त, जुट उमारौँला, जुट मिल त चाहियो नि त होइन, त्यो मिसिन त सिधै छ कि हो। यो टेक्निकली कस्तो मलाई कस्तो लाग्छ भने डेभिल लाइज इन डिटेल्स भन्छ कि होइन। त्यो हेर्दाखेरि सुरुमा भन्दाखेरि हो है भने जस्तो हुन्छ होइन, तर यो जब डिटेलमा बसेर काम गरिन्छ नि, कहिलेकाहीँ चाहिँ यो फेलियरको कारणै यो डिटेलमा काम गरेन भने चाहिँ यो फेलियरमा जान सक्ने अवस्था चाहिँ ठुलो हुन्छ।
राइट, अवश्य पनि अन्टरप्रेनरसिप एउटा सुरु गर्नको लागि चाहिँ अति नै कठिन छ, झन् अहिलेको अवस्थामा, अझ नेपालमा भनौँ यो चाहिँ सगरमाथाको टुप्पोमा चढे जत्तिकै छ भनौँ न होइन। त्यसलाई अलिकति सिधै प्र्याक्टिकली रिफ्लेक्ट गर्नु पर्दाखेरि चाहिँ सो अब यो त छ होइन। अब यति हुँदाहुँदै पनि गर्न खोजिरहेका गरिरहेका भाइ बहिनीहरू पनि छन् होइन, उनीहरू केही प्रयास गर्दैछन् होइन। सो उनीहरूको लागि चाहिँ अब कस्तो खालको सपोर्टहरू हुनुपर्छ होला त, लाइक गभर्मेन्ट लेभलबाट, प्राइभेट अर्गनाइजेसनहरूबाट, कलेजहरूबाट, एकाडेमिक लेभलबाट, प्लस इन्डिभिजुअली हाम्रो नेटवर्कबाट होइन, के के सपोर्टहरू चाहिँ भइदियो भने चाहिँ हामीले हुन्छ नि एटलिस्ट हामीले सक्सेस रेटले 100% त बनाउन सक्दैनौँ अभियसली होइन, हामी नेपालभरिको सबै मान्छे लागे पनि सक्दैनौँ त्यो होइन। सो त्यसलाई अलिकति 5% छ, 3% छ सक्सेस रेट भनेदेखि त्यसलाई 10% 15%सम्म पुऱ्याउनको लागि चाहिँ के कस्ता सहयोगहरू भयो भने चाहिँ अलिकति हामीले सक्सेस स्टोरिजहरू क्रिएट गर्न सक्छौँ होला त हजुरको लाइक हुन्छ नि अन्डरस्ट्यान्डिङमा?
पोलिसी लेभलमा गर्ने भनेको चाहिँ के हो भने मार्केट हुन्छ नि क्रिएट गर्नुपर्ने हुन्छ कि। अब मार्केटको क्रिएसन भनेको सजिलो कुरा होइन कि, अब एन्टरप्रिनियरको त्यो एन्टरप्राइज कहिले कहिले सस्टेन हुन्छ भने जब मार्केट हुन्छ तब सस्टेन हुने हो नि त। मार्केट भने पपुलेसन हुन्छ लगभग, होइन? इन्कम हुन्छ, पपुलेटेड छ तर इन्कम माथि बढेको छैन भने यो एक अर्कामा एकदमै इन्टर रिलेटेड छ कि यो चिजहरू। अब पोलिसी लेभलमा बस्नेहरूले यो सिँगै इकोसिस्टम हुन्छ नि, त्यो बुझेर यो पोलिसी इम्प्लिमेन्ट नगरेसम्म बनाउनु पर्यो। पहिला पोलिसी भनेपछि कसरी, पोलिसी पहिला बुझ्नु, यो प्रब्लम बुझेपछि न पोलिसी आउने हो, होइन? प्रब्लमलाई बुझ्नु पऱ्यो कि यो लिडर्सहरूले हुन्छ नि प्रब्लम।
हजुरलाई के लाग्छ, हाम्रो लिडर्सहरूले प्रब्लम्स बुझेका छन् कि छैनन्, या बुझ पचाइरहेछन् कि, या हुन्छ नि, या सबै कुरा बुझेर पनि इम्प्लिमेन्ट गर्न नसकेका हुन् कि, के हो त खासमा हजुरको अन्डरस्ट्यान्डिङ? किनकि हजुर त अलिकति जियो पोलिटिकल इकोनोमिक्स इन्टरेस्टमा हुन्छ, त्यो लेभलको स्टडी गर्दाखेरि अब विभिन्न विज्ञहरूसँग भेटघाट पनि हुन्छ, होइन? राजनीतिज्ञहरूसँग हुन्छ, विज्ञहरूसँग हुन्छ, एनालिस्टहरूसँग हुन्छ। सो त्यसमा यसो चर्चा गर्दाखेरि के चाहिँ हजुरले पाउनु भएको छ त, मेन के हो त त्यो लेभलको लिडर्सहरूको समस्या चाहिँ?
मैले अनेस्टली भन्नुपर्दा होइन, बिफोर लास्ट वान इयर मैले धेरैजनासँग भेट भएँ। कतिजना बाहिर भए विज्ञहरूले कल पनि गर्नुहुन्छ, होइन? अनि यहाँको पोलिटिसियनहरूसँगको इन्टरेक्सनमा अब उहाँहरूले त्यो जे चिजहरू बोलिराख्नु भएको छ नि, अब त्यो सुपरफिसियली कसैलाई प्लिज गर्न बोलिराख्नु भएको भए अर्कै कुरा भयो, होइन? तर मेरो इन्टरेक्सनमा चाहिँ के छ भने उहाँहरूको डेप्थै पुगेन जस्तो लाग्छ कि मलाई, इन एभ्री सेक्टर। जस्तै अब मैले भने नि, यो एजुकेसन सिस्टमको जुन चाहिँ एक्जाम्पल दिएँ मैले, एजुकेसन सिस्टमले के गर्ने भने त्यो ह्युमन रिसोर्स प्रड्युस गर्ने, त्यो ह्युमन रिसोर्सको मार्केटमा प्लेसमेन्ट हुनुपर्छ, मार्केटमा प्लेसमेन्ट भएपछि उसले इकोनोमिक डिभिडेन्ड दिन्छ भन्ने जुन चाहिँ ठुलो कन्सेप्ट हुन्छ, त्यसको आइडिया म देख्दिनँ। अब जस्तै प्रब्लम आइडेन्टिफाई गर्नु पऱ्यो नि त। अब प्रब्लम आइडेन्टिफाई गर्नलाई हुन्छ नि, यो त्यो बुझ्नलाई भने अलिक कठिन कुराहरू हुन्छ कि, त्यो एनालाइज गर्नुपर्ने हुन्छ नि। जस्तै अब हेल्थ सेक्टरको कुरा गरौँ न। अब लेटली मैले एउटा ब्लड टेस्ट गरेँ है, हस्पिटलमा एउटा रिपोर्ट आयो, होइन? त्यो रिपोर्टमा शङ्का लाग्यो मलाई, अननेचुरली हाई देखायो, होइन? अर्को ठाउँमा गर्दाखेरि त्यो चिजै होइन। मैले के गर्ने भनेपछि त त्यो प्रब्लम त स्वास्थ्य क्षेत्रमै हो नि त, होइन? स्वास्थ्य क्षेत्रलाई हामीले कसरी लिइरहेको छौँ भने हस्पिटल बनायो भने स्वास्थ्य क्षेत्रको प्रब्लम सल्भ हुन्छ भन्ने एउटा भयो। तर यसको टोटल इकोसिस्टम बुझ्ने हो भने के हो भने स्वास्थ्य क्षेत्र मेरो बुझाइमा है, I might be wrong, होइन, स्वास्थ्य क्षेत्रमा समस्याको डेप्थलाई हेर्ने हो भने कृषि मन्त्रालयसँग छ मेरो लागि, होइन? किनभने जब खाद्यान्नमा समस्या छ भने स्वास्थ्य क्षेत्रले यो हस्पिटल बनाएर यो प्रब्लम सल्भ हुनेवाला छैन। स्वास्थ्य मन्त्रालयको कुरा जस्तै अब यहाँको हस्पिटलमा उपचार छ तर तपाईँले किन बाहिर जानु पऱ्यो, दिल्ली जानु पऱ्यो, होइन? स्वास्थ्य क्षेत्रकै समस्या हो नि त। यहाँ एउटा समस्या छ, होइन? तर गाउँमा त्यो अर्कै तरिकाको हुन्छ कि समस्या, त्यहाँ स्वास्थ्य क्षेत्रै छैन, उपस्थिति छैन स्वास्थ्य क्षेत्रको, र हस्पिटल होला डक्टर नहोला, त्यो अर्कै भयो। भनेपछि पोलिसी लेभलमा पनि यो डेमोक्रेटिक रिप्रेजेन्टेसनको जुन चाहिँ तरिकाले काम गर्नुपर्ने हो त्यो नभएपछि त्यही खालको समस्या यहाँको यो व्यापार व्यवसायमा पनि आउँछ कि। जस्तै यहाँ एउटा तरिकाको समस्या होला, तर विकटको अर्को ठाउँमा त्यहाँ पनि त व्यापार व्यवसाय गर्नेहरू हुन्छन्। जस्तै भनौँ न टुरिज्म सेक्टरको भनौँ, होइन, होटल खोल्ने एउटा भयो। अस्ति एकजना साथी आइपुगेको थियो, होइन, उसलाई मैले how was your trip भनेर सोधेँ काठमाडौँ फर्केपछि, it was adventure tourism भनेर भनेको। किनभने चाहिँ उसलाई बिचरालाई पोखरा पुग्न झन्डै 14-15 घन्टा लाग्यो जाममा अड्केर।
के खाइस् त भने वाइ वाइ पानी भनेर भन्यो, अरू खानु भएन। अब त्यो मान्छेले गएर आफ्नो देशमा फर्किसकेपछि "Did you have fun?" भनेर के भन्छ त्यसले? फ्लाइट मिस भयो। अब त्यो इन्फ्रास्ट्रक्चरको एउटा डेभलपमेन्ट नभएसम्म हामीले यो टुरिज्मको भनेर यो यतिजना टुरिस्ट आउँछ, त्यो टुरिस्टलाई होटल खोल्छु भनेर हुँदैन। एउटा बिगर प्याकेजमा हेर्नुपर्ने हुन्छ। अब त्यो नहेरिदिएसम्म त अमृत भाइ जस्तो यो जुन चाहिँ एनर्जेटिक युथ छ नि, होइन, त्यो युथहरूको रिसोर्सेस ड्रेन गर्नु हुँदैन भन्छु कि म। Resources in finance is very important, होइन, किनभने कतिवटा फेलियर तपाईँले अब्जर्भ गर्न सक्नुहुन्छ। फेलियर, फेलियर, फेलियर हुँदै गइसकेपछि त त्यो लास्टमा उयो के, त्यो सेन्ट्रिफ्युजमा जाने भन्छ नि म, त्यो तरिकाको हुन्छ। मेरो सजेसन चाहिँ के हो भने यो युथलाई, होइन, what I learn, होइन, यो बिजनेसको यो जुन चाहिँ फिजिबिलिटी गरेर आउँछ नि, त्यति बेला जहिले पनि आफ्नो इन्कमलाई चाहिँ वर्स्ट केस सिनारियोमा राख्ने है। अनि जुन चाहिँ आफ्नो एक्सपेन्सेसहरू हुन्छ नि, त्यसलाई चाहिँ पनि लगेर एकदम इन्फ्लेट गरेर राखिदिने, किन त्यो क्राइसिसको लागि गरेर काम गर्ने हो नि त। त्योभन्दा सजिलो इन्भाइरोमेन्ट छ भने त युल do good, होइन? त्यो तरिकाले एउटा फिजिबिलिटी नभइकन र यो राम्ररी हुन्छ नि, यो ए यहाँ मार्केट छ, यसले खोल्यो, यसो गरिनु, हुर्र हुर्र दौडिनु हुँदैन। किनभने कहिलेकाहीँ त आफ्नो मार्केट इन्ट्री, अमित भाइले भने जस्तै त्यो एन्ट्री पोइन्टमा सेचुरेसनमा पुगिसकेको बेला पनि हुनसक्छ कि। जस्तै real estate was an economy है, धेरै ठाउँमा हुन्छ। त्यो अननेचुरल ग्रोथ कसरी भयो भने एकदमै इन्फ्लेटेड ऊ भयो कि। हामीहरूको इन्कम, यो इकोनोमी नै अहिले कसरी कस्तो छ भने हाम्रो इन्फ्लेटेड इकोनोमी हो कि। इकोनोमीको साइज सपोज भने यो एउटा बल भनौँ है, बलको सर्कमफरेन्स बढ्दै गयो भने इकोनोमी ठुलो भएको त देखिन्छ नि त। तर त्यो बलको कोरमा हावा छ कि स्नोबल जस्तो कडा छ, होइन? हाम्रो चाहिँ कस्तो छ भने यो इकोनोमी नै यो पिरामिड स्किममा, घर जग्गाकोले गर्दा यो पिरामिड स्किममा लङ टर्मसम्म गयो कि 1 लाख पर्ने जग्गा 1 करोड रुपियाँसम्म गयो। अनि त्योभन्दा माथि जाने कहिले भनेपछि चार कितालाई दुई कितामा लिएर आयो, अब दुईलाई एक गर्न, त्यसपछि आधी गर्न, त्यसरी त हुँदैन नि त। त्यो भएर हामीहरूको चाहिँ यो हावा गरेको इन्फ्लेटेड इकोनोमी थियो। यो सबै चिजहरू चाहिँ अलिकति क्यालकुलेट गर्नुपर्ने हुन्छ। अनि जब त्यो रियल इस्टेटको इकोनोमी डाउन भयो नि, त्यसपछि त्यसले के गर्यो, यता रेस्टुरेन्ट बिजनेस पनि डाउन भयो नि त। होइन, त्यो सबै हाइपर लिङ्क्ड हुन्छ कि, त्यो चाहिँ विचार गर्नुपर्छ।
हस्, धन्यवाद। हजुरले चाहिँ युथहरूलाई अलिकति लास्टमा सजेसन, सुझावहरू पनि जुन दिनुभएको छ, होइन? सो यो क्रमलाई चाहिँ यो संवादलाई हामी फेरि पनि अन्य एपिसोडहरूमा फेरि पनि कन्टिन्यू गरौँ। विभिन्न सेक्टरको कुराहरूलाई अझ हामी भोत्लिएर हामी निहाल्ने प्रयासहरू गर्ने नै छौँ आगामी दिनहरूमा, होइन? सो आज भने हामी लगभग लगभग अन्त्यतिर आइसकेका छौँ र अन्तिममा जाँदा जाँदै हाम्रो भ्युवर्सहरू जो देश विदेशबाट यो टिभी सन्डेलाई हेरिरहनु भएको छ, अन्टरप्रेनरसिप टक विथ वेदिक टी, उहाँहरूको लागि चाहिँ केही सुझाव या सल्लाह या केही हुन्छ नि, केही रिक्वेस्ट या भनौँ न, त्यो हिसाबको केही छ भने प्लिज हाम्रो भ्युवर्सहरूको लागि छोटोमा भनिदिनु होला।
तपाईँको यो जुन चाहिँ यो राम्रो डिड गरेर राख्नु भएको छ नि, अलिकति एउटा एन्टरप्राइज डेभलपमेन्टको लागि, होइन, त्यसलाई सपोर्ट गरिदिनुपर्छ। अब युट्युबमा जस्तै क्लिक अवे हो नि त, यो राम्रो कजलाई चाहिँ सपोर्ट गरिदिनु भन्छु म।
हस्, thank you very much. यो एकदमै प्रिसियस वर्ड्स फर अस, होइन? Simple, short, but very precious for us. Obviously उहाँले भने जस्तै हजुरहरूले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, होइन, साथ सहयोग गरिदिनु होला। हामी अझै पनि यो क्रमलाई अझ इफेक्टिभ कसरी बनाउन सकिन्छ, होइन, यसमा हामीले विभिन्न प्रोजेक्टहरू, गफ मात्र होइन, काम पनि गरिरहेछौँ। त्यो कामहरूलाई पनि तपाईँले निहालिदिनु होला, होइन, र के कसरी हामी कोलाबोरेसन गर्न सक्छौँ, त्यसमा तपाईँहरू हामीसँग रिच आउट गर्न सक्नुहुन्छ।
आजको लागि भने टिभी सन्डेमा अन्टरप्रेनरसिप टक विथ बेरिक टीमा जेसन देव वैद्यलाई हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। Thank you.
This is TV Sunday, the power of truth.